एउटा लहर आएको थियो र हिजोका पार्टीहरूको जुन किसिमको नेतृत्व, जुन किसिमको पुरानो पार्टीहरूले गरेका व्यवहार र यो देशमा चलाएको शासनको विरुद्धमा एउटा पार्टी जितेर जाओस् र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यही परिस्थिति सृजना भएको हुनाले एउटा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बराबरको मत नेपाली जनताले दिएर पठाएको छ। त्यसमा हाम्रो कुनै गुनासो छैन। हामीले उहाँहरूलाई स्वागत गरेका छौँ, बधाई दिएका छौँ, सरकार राम्रोसँग चलाउनुहोस्, हाम्रो समर्थन रहन्छ भनेका छौँ। हामी हारेर पनि हामीले हार मानेका छैनौँ। हामी एकचोटि हार्यौँ, हारबाट अब जित सुनिश्चित गर्दैछौँ। हामी अब अँध्यारोबाट उज्यालोतर्फ लाग्दैछौँ। रात परेपछि दिन आउँछ, बिहानपछि दिन आउँछ। उज्यालो नेपाल पार्टी निरन्तर अगाडि बढ्छ। तपाईँहरूले उज्यालो नेपाल पार्टी अहिले कता हराए कि भन्ने विभिन्न साथीहरूले, पत्रकार साथीहरूले मलाई सोध्ने पनि गर्ने गरेको छ। तर उज्यालो नेपाल पार्टी हराएको छैन। उज्यालो नेपाल पार्टी अहिले हामीले आन्तरिक रूपमा चुनावको समीक्षा र हाम्रो पार्टीको समीक्षा र हाम्रो पार्टीले एउटा स्ट्राटेजी बनाएर दीर्घकालीन योजनाका साथ हामी यो देशमा, यो देशको शासन सत्ता, यो देशको नेतृत्व गर्नको लागि सशक्त रूपमा अब अगाडि बढ्ने प्रण गर्दै अगाडि आएका छौँ। अब जति पनि साथीहरूले आज उज्यालो नेपाल पार्टीलाई विश्वास गरेर पार्टी प्रवेश गर्नुभएको छ, उहाँहरूसँगै धेरै साथीहरू प्रवेश गरिसक्नु भएको छ, गर्ने चरणमा हुनुहुन्छ। पुरानो पार्टीहरूका धेरै साथीहरू उज्यालो नेपाल पार्टीप्रति आकर्षित भएर आउँदै हुनुहुन्छ र नयाँ पार्टीका साथीहरू पनि, पार्टीहरू पनि हामीसँग जोड्दैछन्। र अब यो जुन हिसाबले नेपाली जनताले एउटा सशक्त विकल्पको रूपमा, नयाँ विकल्पको रूपमा पुरानोको प्रतिस्थापन गरेर नयाँ पार्टीलाई 2/3 मत दिएको छ। अब 2 महिनामा 2/3 मत दिएको सरकारको जुन किसिमको कार्य नेपाली जनताले देखेको छ, हामीले हेरेका छौँ, त्यो पार्टीबाट पनि नेपाली जनताको आशा र भरोसा पुरा हुन्छ भन्ने हामीलाई विश्वास लागेको छैन। हाम्रो लागि यो सरकार राम्रोसँग सफल होस् भन्ने हाम्रो कामना हो, किनभने नेपाली जनताले सधैँ परिवर्तन खोजिरहेको छ। परिवर्तनको लागि यत्रो ठुलो 2/3 मत दिएको छ। यो सरकार सफल होस्, हरेक क्षेत्रमा सफल होस् भन्ने हाम्रो सुझाव पनि रहेको छ। तर सरकारले राम्रोसँग काम गर्न सकेन भने त्यो नेपाली जनता निराशा हुन हामी दिँदैनौँ, त्यसको प्रतिवाद गर्छौँ। र उज्यालो नेपाल पार्टी सधैँ जनताको माझमा रहेर जनताको चाहिँ इस्युहरू, जनताको समस्याहरू बोकेर अगाडि बढ्छ र नेपालको सशक्त पार्टीको रूपमा हामी स्थापित गर्दैछौँ। अब नयाँको विकल्प फेरि पनि पुरानो हुन सक्दैन। नयाँको विकल्प नयाँ नै हुन्छ र त्यो भनेको उज्यालो नेपाल पार्टी मात्रै हो। तसर्थ हामीले अब आगामी चुनाव, स्थानीय निकायको चुनाव, प्रदेशको चुनावमा हामी जरा गाड्दैछौँ। हरेक गाउँपालिका, वडा र प्रदेशसम्म उज्यालो नेपाल पार्टीले अब हाम्रो सरकार स्थापित गर्नको लागि हामी आफ्नो कार्ययोजना, कार्यक्रम लिएर अगाडि आउँदैछौँ। हरेक गाउँपालिकामा हामी सङ्गठनहरू विस्तार गर्दैछौँ र अब उज्यालो नेपाल पार्टीले हरेक क्षेत्रमा एउटा अभियान, उज्यालो अभियान भनेर हामी लाग्दैछौँ र यो देशमा रोजगारीको लागि, युवा रोजगारीको लागि र युवाहरूलाई कसरी चाहिँ लगानीमा आबद्ध गर्न सकिन्छ भनेर पनि हामी योजना बनाएर अगाडि बढ्ने चरणमा छौँ। हामी बाहिर बसेर पनि केही गर्न सक्छौँ। बाहिर बसेर पनि उज्यालो नेपाल पार्टीले सरकार बाहिर बसेर पनि हामी यो देशको अर्थतन्त्रमा, यो देशको समाज रूपान्तरणमा केही गर्न सक्छौँ भनेर हामी लागिरहेका छौँ।